गर्दाखेरि किनकि यो घटनाहरू सबै रियल भएकोले गर्दाखेरि मैले सिनेमा जस्तो मलाई लाग्दैन, किनकि सबै मलाई थाहा छ। अनि
किन हुन्छ थाहा छैन जिन्दगी।
एकदम राम्रो लाग्यो, कति आँसु झऱ्यो झऱ्यो आँसु।
रोएर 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 निस्क्यो।
मुभी भने एन्जिला जस्तो बन्नुपर्छ, क्याप्टेन जस्तो होइन है।
बवाल छ बवाल। यो फिल्म हेरेर हौसला चाहिँ
जसले अब फुटबल खेल्छु भनेको छ नि, उहाँहरूको लागि पनि एकदम बेस्ट मुभी छ। मेरो भाइ पनि फुटबल खेल्छु भनेको छ किप्परमा, आमा छोरीको बोन्ड देखेर चाहिँ इमोसनल लाग्यो अरे क्या उसलाई।
म त धेरै रोएँ, स्टार्टिङदेखि रोएर अहिलेसम्म रोएको रोएकै भयो।
अरू रुँदाखेरि म नरुने, अहिले पनि म रुएँ। खाजा खाने कि गाडी चढ्ने भन्ने सफल भयो भन्ने त होला, तर म चाहिँ पर्सनल्ली धेरैचोटि रोइसकेँ। त्यसको अलिकति चपेटामा चाहिँ नै छौँ, तथापि दर्शकको अगाडि त केही पनि लाग्दैन रहेछ।
सबैजना रुनु भएको छ, आँसु त्यत्तिकै आउँदैन। आँसु हृदय नछोइकन, दिल नछोइकन आँसु आउँदै आउँदैन। त्यो छुट्नलाई पो रहेछ क्यारे सानोको आलापले उहाँलाई असाध्यै छोएको। हामीले साँझ गीत लेखेर कम्प्लिट गरेर मैले साँझ नै हार्मोनियम समातेर गीत सङ्गीत तयार गरेँ। सफल हुनको लागि सकारात्मक इनर्जी चाहिँदो रहेछ। मैले गीत गाउनलाई, मैले प्रमोसन गर्नलाई, मैले चाहिँ नि हुन्छ नि त्यो उहाँले एकदमै इनर्जी दिनुहुन्छ। एन्जिलासँग जोडिएको विषयले मलाई आफैलाई रुवायो। पात्रहरू, खेल्ने पात्रहरू फरक हुनु होला, तर यथार्थ चाहिँ उहाँको आफ्नै यथार्थता हो।
एन्जिलाले चाहिँ पहिलो पटक त्यो 10,000 रुपियाँको जुत्ता पाउँदाखेरि त्यो खुसी, फेन्टा चाहिँ खान मन लाग्छ उसलाई, अनि उसले आमालाई भन्छ, तर आमाले फेन्टा किन्न सक्दैन क्या। छोरीलाई चाहिँ नि फेन्टा किन्नु नसक्दाखेरिको त्यो पीडा, उसलाई एन्जिलालाई हायर गरियो। त्यो बेला एन्जिलाको तलब थियो 5,000।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
एकैछिन बसिदिनु होला, एकैछिन बसिदिनुहोस् है, एकैछिन बसिदिनु होला सबैजनालाई नमस्ते। एकैछिन बसिदिनुहोस् है। तपाईँहरूलाई धेरै धेरै, म अलिकति बोल्नु पर्यो, धेरै धेरै धन्यवाद। म पनि पटक पटक भावुक भएको छु यो सिनेमा गर्दाखेरि, किनकि यो घटनाहरू सबै रियल भएकोले गर्दाखेरि मैले सिनेमा जस्तो मलाई लाग्दैन, किनकि सबै मलाई थाहा छ। अनि सिनेमा हेर्दा म पनि हजुरहरू जस्तै पटक धेरैचोटि रुन्छु। अनि म एज अ डाइरेक्टर भए तापनि मलाई गाह्रो हुन्छ सिनेमा हेर्न, किनकि त्यो घटनाहरू मलाई सबै थाहा छ, रियल घटना हो। अनि जति तपाईँको यो सिनेमामा देखाएको 20-25% मात्रै हो, त्योभन्दा दर्दनाक छ कथा एन्जिलाको। हामी धेरैजसो त्यही पृष्ठभूमिबाट आएको छौँ, सङ्घर्ष गरिरहेको छौँ। कति तपाईँहरू अझै पनि सङ्घर्ष गरिराख्नु भएको होला, म पनि सङ्घर्ष गरिरहेको छु होइन। त्यो भएर हामीलाई एकदमै रिलेट गर्दो रहेछ। अनि म सिनेमा हेर्दाखेरि धेरै नै भक्कानिन्छु, त्यसको लागि हामी सम्पूर्ण टिमबाट माफी चाहन्छौँ। बाई the way, म चाहिँ मेरो नाम मिलन चाम्स, म चलचित्र निर्देशक। अघि तपाईँले गीत सुन्नुभयो, रात किन हुन्छ हजुर भन्ने गीत जुन अहिले एकदमै टिकटकमा भाइरल छ, हिट पनि भइरहेछ, त्यसका गायक अनि सङ्गीतकार।
नमस्ते सबैजनालाई।
अनि
सबैजनाले रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। वास्तवमा नेपालका एउटा अत्यन्त विशिष्ट फिल्म निर्देशक मिलन चाम्सज्यूको जुन यो निर्देशनमा रहेको यो फिल्म साँच्चीकै हजुरलाई यति मन्त्रमुग्ध बनाएको छ। म आफै कतिचोटि रोएँ, मैले आफ्नै गाएको गीतसँग म कतिचोटि रोएको छु। थोरै म हजुरसँग गाउन चाहन्छु है, सबैजनाले सँगै गाउने है। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ। सबैले एकचोटि रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ। नमस्ते। धेरै धेरै माया हजुरहरूलाई, एकचोटि सबैको लागि ताली एकचोटि।
एकदम राम्रो लाग्यो, कति आँसु झऱ्यो झऱ्यो
राम्रो राम्रो बहिनीलाई, एन्जिला बहिनीलाई राम्रो लाग्यो।
धेरै राम्रो छ फिल्म, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो सर?
एकदम राम्रो, रोएर रोएर रोएर
रोयौँ हामी पनि। धेरै राम्रो छ फिल्म, सबैले हेर्नु होला। धेरै राम्रो छ, कस्तो लाग्यो?
राम्रो छ एकदम।
धेरै राम्रो लाग्यो फिल्म,
एकदम राम्रो, खतरनाक राम्रो छ हजुर, एकदम राम्रो छ, राम्रो छ एकदम धेरै राम्रो लाग्यो। इन्सपायर हुनुभयो? हो,
के राम्रो लाग्यो?
के कुरा राम्रो लाग्यो फिल्मबाट?
मुभी भन्ने एन्जिला जस्तो बन्नुपर्छ, क्याप्टेन जस्तो होइन है।
बवाल छ बवाल।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
सबै कुरा।
तपाईँको ड्रिम चाहिँ के हो त?
फुटबलर
फुटबलर बन्ने हो? को जस्तो फुटबलर बन्ने?
रोनाल्डो।
रोनाल्डो जस्तो। Thank you.
Angela जस्तो
एकदम राम्रो छ फिल्म,
एकदम राम्रो छ, एकदम राम्रो। एन्जिला सानो
एकदम बब्बाल।
तपाईँ रुनु भयो कि भएन?
यो फिल्म हेरेर हौसला चाहिँ
उहाँ त अझै रुँदै हुनुहुँदो रहेछ।
हार मान्नु हुँदैन।
यता आइदिनु न म्याम, एकचोटि यता आइदिनुहुन्छ। कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
अहिलेसम्मको एकदम राम्रो फिल्म होइन। जो जसले अब फुटबल खेल्छु भनेको छ नि, उहाँहरूको लागि पनि एकदम बेस्ट मुभी छ। मेरो भाइ पनि फुटबल खेल्छु भनेको छ किप्परमा, ऊ पनि अब यस्तै हजुर, अब यस्तै सपोर्ट गरेँ दिदीको झन् हेऱ्यो होइन।
कतिको इन्सपायर हुनुभयो? रुनुभयो?
अलिअलि
अलिअलि रुयो। के कुराले चाहिँ तपाईँलाई रुन आयो? सुनौँ न।
त्यो के भन्छ, आमाले के अरे त्यो
आमा छोरीको बोन्ड देखेर चाहिँ इमोसनल लाग्यो अरे के उसलाई।
फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ कि छैन तपाईँको फुटबललाई? हुन्छ। कस्तो प्लेयर बन्ने त?
राम्रो।
राम्रो प्लेयर बन्ने। भोलिको दिनमा यसरी नै आफ्नो पनि फिल्म यसरी लागोस् आफ्नो स्टोरीमा भन्ने भयो कि भएन?
भयो।
भयो। Okay, thank you so much. Thank you. कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म। अब नेसनल टिमको किपरलाई चाहिँ अब सपोर्ट गरेर चाहिँ एउटा फर्स्ट बायोपिक ड्रामा बनिरहेको छ। मैले हेरेँ फिल्म, योभन्दा अगाडि पनि धेरै फिल्महरू हेरेको थिएँ। अलि यो चाहिँ स्टोरी पनि अलि एडभान्स लाग्यो, राम्रो लाग्यो। अझ हामी अझै सपोर्ट गर्छौँ होइन। अझ आफूले जुन ठाउँबाट सकिन्छ, जस्तै मैले एउटा फिल्मको टिकट किनेर सपोर्ट गरेँ भने अरूले पनि त्यसै गरी सबैले सम्पूर्ण हलहरूमा गएर हेर्नुभयो भने अझ राम्रो हुन्छ। We need to support फुटबललाई, क्रिकेटलाई, सबैलाई, स्पोर्ट्सलाई अब धेरै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
फिल्मको रेभेन्यूको कुरा गर्ने हो भने यो आफैमा एउटा जीवन्त कथा हो, उहाँको रियल स्टोरी। म त स्टार्टिङदेखि रोएँ, हुन त सबैजनाको स्टोरी हुन्छ, तर यो चाहिँ सुखान्तम स्टोरी भयो क्या। सो अनि म आफै लिम्बू भएको हिसाबले पनि एन्जिला तुम्बाको प्रति सो प्राउड अफ you भन्न चाहन्छु होइन। र आगामी दिनमा पनि एन्जिला तुम्बाकोले नेपाल मात्र नभएर नेपाललाई नै रिप्रेजेन्ट गरिरहनु भएको छ। सो यो फिल्म चाहिँ स्पेसली सबैजनाले हेर्न जरुरी छ क्या है। त्यसो हुँदाखेरि म त धेरै रोएँ, स्टार्टिङदेखि रोएर अहिलेसम्म रोएको रोएकै भयो। साँच्चीकै ह्यान्ड्सअप होइन हाम्रो मिलन चाम्स दाइलाई कङ्ग्रेचुलेसन्स होइन। र सम्पूर्ण एक्टर्सहरूको पनि अब एक्टिङ त अब त्यो भन्नै पर्दैन हामीले होइन, सबैले देखेकै कुरा हो। तर यो फिल्ममा चाहिँ तपाईँहरूले हरेक नेपालीले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ है।
कस्तो लागिरहेछ सबैलाई रुवाएर?
होइन, म चाहिँ नि अब अरू रुँदाखेरि म नरुने, अहिले पनि म रुएँ। मलाई एकजनाले के भन्नुभयो भने, आउनुभयो फोटो खिच्न आउनुभयो, मसँग पनि तपाईँको फिल्म जस्तै दुईवटा चोइस हुन्थ्यो, खाजा खाने कि गाडी चढ्ने भन्ने, अनि म त्यो चोइस गर्थेँ, कहिले खाजा खान्थेँ कहिले गाडी चढ्थेँ भन्दाखेरि मेरो आँसु नै थामिएन क्या। उहाँ त गइहाल्नुभयो, तर त्यसले मलाई कस्तो हिट गर्यो क्या। अनि दर्शकहरू रुँदाखेरि चाहिँ पक्कै पनि एउटा मेकरको लागि त सफल भयो भन्ने त होला, तर म चाहिँ पर्सनल्ली म धेरैचोटि रुइसकेँ, किनभने त्यो सोसियल मिडियातिर देख्छु कस्तो नरमाइलो लाग्छ, उहाँहरू रुँदाखेरि म आफू पनि रुन्छु।
र सायद अरू चलचित्रमा हुन्छ नि प्रमोसनको व्यापकता पनि हुन्थ्यो नि त, कलाकारहरू सबैजना आउनुहुन्थ्यो, अन्तर्वार्ता दिनुहुन्थ्यो, फिल्मको बारेमा कुरा गर्नुहुन्थ्यो।
हो हो हो
तर तपाईँले यो चलचित्रमा जुन कलाकार लिनुभयो उहाँ देशकै राष्ट्रकै गहना भनौँ न होइन, त्यो कारणले गर्दा चाहिँ अझ हामीले जति गर्न सक्छौँ, जति दर्शक तान्न सक्थ्यौँ त्यति तान्न नसकेको भन्ने चाहिँ फिल भएको छ कि छैन?
हो हो हो, एउटा अब कलाकार नहुँदाखेरि र मेन एन्जेला नहुँदाखेरि एकदमै धेरै बेफाइदा त भएको छ। भइदिएको भए अझ राम्रो हुन्थ्यो। तथापि आज शनिबार बिहानै 6 बजीदेखिको सो अघि बिहान 6 बजीको सोमा पनि हामी गयौँ र आजको अल नेपालको हामीले रिजल्ट हेर्दाखेरि यो चाहिँ बम्पर ओपनिङ हो आजको चाहिँ। अब भोलिदेखि कस्तो व्यापार गर्छ भन्ने कुरो थाहा थिएन, तर जुन हिजो शुक्रबार र बिहिबारको चाहिँ नि हेर्दाखेरि यदि कलाकार भइदिएको भएदेखि डबल हुन्थ्यो कि भन्ने चाहिँ नि आश चाहिँ थियो। त्यसको अलिकति चपेटामा चाहिँ नै छौँ। तथापि दर्शकको अगाडि त केही पनि लाग्दैन रहेछ, दर्शकले मन पराए पछाडि कोही पनि खोज्नुहुन्न रहेछ प्राय भनौँ न। त्यो मिस पक्कै पनि हुन्छ, भेट्न पाएदेखि भन्ने सपोर्ट हुन्थ्यो। तर अहिले चाहिँ वास्तवमा भन्ने हो भने दर्शककै मायाले गर्दाखेरि सिनेमालाई अगाडि धकेलिराख्नु भएको छ।
तपाईँलाई पनि धेरै धेरै बधाई छ होइन।
हजुर,
चलचित्र सँगसँगै गीतले पनि त्यतिकै माया पाइरहेको छ। यो गीतको प्रसङ्गमा जाउँ न, जस्तै यो गीतले पनि धेरैजनालाई रुवाउनलाई एउटा हुन्छ नि एउटा स्ट्यान्ड भएर आएको छ यो तपाईँको गीत पनि होइन। गीतको बारेमा अलिकति बुझौँ न, कसरी रचना भयो यो कुरा सुनौँ न एकचोटि।
एकदमै यो सबैभन्दा पहिला त अत्यन्तै गर्विलो टिम यो एन्जेला राष्ट्रिय फुटबल टिमसँग जोडिएको एउटा गर्विलो विषय। नायिका, यसको मुख्य नायिका हुनुहुन्छ जो आज यहाँ नभए पनि सबले उहाँलाई मिस गर्नुभएको छ। उहाँ तर राष्ट्रिय गौरवको व्यक्तित्व हुनुहुन्छ उहाँ। आज उहाँ युरोपमा हुनुहुन्छ है, युरोपमा खेल्दै हुनुहुन्छ, तर पनि सारा नेपालीहरूले उहाँलाई अहिले सम्झिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नु।
सबैजना रुनु भएको छ। आँसु त्यत्तिकै आउँदैन, आँसु हृदय नछोइकन, दिल नछोइकन आँसु आउँदै आउँदैन। र यसको सफल निर्देशक अब मिलन चाम सर, उहाँहरूको यत्रो गर्विलो टिम र यो जोड्ने चाहिँ हाम्रो गिरिराज घिमिरेज्यू हाम्रो सहायक निर्देशक हुनुहुन्छ। उहाँसँग हाम्रो छोटो मिठो भेट भयो दिल्ली बजार कालिका स्थानमा। हामीले यस्तो उहाँलाई चाहिँ यो मेरो अर्को खालको गीतको आलाप हुन्छ नि, त्यो छुट्नलाई पो रहेछ क्यारे सानोको आलापले उहाँलाई असाध्यै छोएको। अनि मिलन सरको पनि त्यो एउटा त्यो टाइपको चाहिँ आलाप भएको गीतको एउटा डिमान्ड, त्यसले गर्दा गिरी सरले मलाई रिक्वेस्ट गर्नुभयो। अनि हामी भेट भइयो। भेट भएपछि अन the spot हामीले उहाँले सानो स्क्रिप्ट सुन्ने बित्तिकै गीतकारलाई बोलाइयो हामीले, प्रभाजी आउनुभयो। हामी 5 मिनटमा डिसिजन गरेर मिलन सरसँग कुराकानी भएर हामीले साँझ गीत लेखेर कम्प्लिट गरेर मैले साँझ नै हार्मोनियम समातेर गीत सङ्गीत तयार गरेँ। अनि अर्को पक्ष के भने सफल हुनको लागि सकारात्मक इनर्जी चाहिँदो रहेछ। मैले मिलन सरमा त्यो खालको ऊर्जा पाएँ। मैले गीत रेकर्डिङदेखि आजसम्म मैले यति लचिलो र यति शालीन निर्देशक मैले देखेकै थिइनँ मैले, किनभने उहाँको विशिष्टताले गर्दा सबैलाई ऊर्जा आउँछ। मैले गीत गाउनलाई, मैले प्रमोसन गर्नलाई, मैले चाहिँ नि हुन्छ नि त्यो उहाँले एकदमै इनर्जी दिनुहुन्छ, त्यसको लागि उहाँको अर्को सफलता हो। र एन्जेलासँग जोडिएको विषयले मलाई आफैलाई रुवायो। कम्पोज गर्दा नि म रुवाएँ। अनि बहिनीको त्यो हुन्छ नि आफ्नो कथा, यथार्थ कथा हो, यहाँ कुनै बनावटै छैन। पात्रहरू खेल्ने पात्रहरू फरक हुनु होला, तर यथार्थ चाहिँ उहाँको आफ्नै यथार्थता हो। त्यो यथार्थतालाई मन पराइदिनु भयो। र आज यो गीतले टिकटकदेखि सामाजिक सञ्जालतिर सबै ठाउँमा प्रभुत्व जमाएको छ। गीत रिलिज नहुँदै भनौँ न युट्युब हाम्रो फिल्म चाहिँ फिल्ममै हेरेर सबैजना रोएर टिकटकबाटै हिट भइसकेको थियो।
फिल्म
अनि बाध्यतावश भनौँ न हिजो हामी गीत रिलिज गऱ्यौँ।
हो हो
गीत रिलिज गर्दा पनि तुरुन्तका तुरुन्तै टिकटकभरि छरपष्ट छ। यो माया, दर्शकहरूको यो माया, नेपाली सङ्गीत प्रेमीहरूको माया, कला प्रेमीहरूको माया त हामीले मुटुभरि साँचेका छौँ। साँच्चीकै यस्तो खेलाडीको लागि एउटा गर्विलो विषयको लागि हजुरहरूले साथ दिनुभएको छ। हामी नतमस्तक छौँ।
हाम्रो अलि हल्ला आइरहेको छ ल भाइहरू, होइन उसकै आवाज पनि आइरहेको छ। के अरे जुन गीतको हामी कुरा गर्दैछौँ त्यो अब अलिकति त सुन्नै पनि पर्छ, दर्शकहरूलाई पनि अलिकति सुनाउनै पर्छ होइन, थोरै सुनिदिउँ न।
हो।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
Thank you so much. तपाईँलाई पनि सोधिहालौँ होइन, दर्शकहरू विशेष गरी चाहिँ कुन ठाउँमा चाहिँ एकदम धेरै भावुक भएको तपाईँले चाहिँ देख्नु भएको छ?
कुन ठाउँ भन्दा पनि अब सिनेमाको जब अब इन्टरभल पछि चाहिँ त्यति बेला चाहिँ दुई तिन ठाउँमा चाहिँ निकै नै भावुक भएको चाहिँ मैले पाएँ। र एभ्री रोमा, एभ्री त्यो यो सिटहरूमा चाहिँ एक एकजना चाहिँ एकदमै भावुक भएको मैले त्यही पाएँ।
र फिल्ममा त अब सबै कुराहरू, किनभने 2.5 घन्टा, 2 घन्टा, 2.5 घन्टामा त सबै कुरा देखाउन पनि मिल्दैन, देखिँदैन पनि, कति धेरै कुराहरू हुन्छ। तपाईँले अब यो बायोग्राफी बनाइरहने क्रममा, देखिरहने क्रममा चाहिँ कति छुटेका त्यस्ता ब्याक स्टोरिजहरू चाहिँ के के छन् त्यो चाहिँ सुन्न मन लाग्यो कि मलाई, हाल्न मन लागेर पनि होइन नपाएको अवस्थाहरू एकचोटि त्यो दुई चार
थुप्रै छ, थुप्रै छ, होइन धेरै नै छ। जस्तै एन्जेलाले चाहिँ पहिलो पटक त्यो 10,000 रुपियाँको जुत्ता पाउँदाखेरि त्यो खुसी, किनभने 400-500 रुपियाँको जुत्ता लगाएर आएको मान्छे एकैचोटि त्यो भएपछि हामीले काट्यौँ। एउटा सिन थियो क्या आमा र छोरीको, त्यो रियल, त्यसले मलाई एकदमै टच गरेको थियो। एन्जेला सानै थियो, अनि त्यो बेलामा एन्जेलाले त्यही फेन्टा, अब गाउँघरमा त्यही त हो नि, फेन्टा कोक फेन्टा भनेपछि त्यो बोतलवाला फेन्टा चाहिँ खान मन लाग्छ उसलाई, अनि उसले आमालाई भन्छ, तर आमाले फेन्टा किन्न सक्दैन क्या। त्यो फेन्टा किनिदिन छोरीलाई चाहिँ नि फेन्टा किन्नु नसक्दाखेरिको त्यो पीडा आमाको पोइन्ट अफ भ्यूबाट, अब छोरीले त किन्न सकेन, उसले बिर्सिगयो एन्जेलाले, तर आमालाई त्यो चाहिँ नि पीडा अहिलेसम्म छ क्या। फेन्टा किन्न खानु मन लागेको थियो छोरीलाई एन्जेलालाई, तर उहाँले किन्न सकेन, किनभने त्यो बेलामा फेन्टा किन्ने सामर्थ्य नै थिएन क्या। यस्ता कुराहरू भए, धेरै छन् त्यस्ता कुराहरू। त्यो छानामुनि, टिनको छानामुनि बस्दाखेरि पैसा 5,000 रुपियाँ काठमाडौँ आइसकेपछि जब चाहिँ नि फुटबलको लागि चाहिँ उसलाई एन्जेलालाई हायर गरियो, त्यो बेला एन्जेलाको तलब थियो 5,000। 5,000ले बस्नु पनि पर्ने, खानु पनि पर्ने, स्कुल पनि पढ्नु पर्ने, लुगा पनि लगाउनु पर्ने, हरेक कुरा। त्यस्ता त कति छन् कति छ, त्यो भनेर साध्य नै छैन, धेरै छ, कति छ कति छ।
है त्यो स्टोरीहरू कति देखाउन नपाउँदाखेरि निर्देशकलाई पनि अलिकति उ त पक्कै पनि हुन्छ होला।
मलाई बहुत गाह्रो भएको थियो। त्यही भएर अरू सिनेमामा चाहिँ त्यस्तो हुँदैन, यो सिनेमा हो भन्ने हुन्छ, यो चाहिँ सिनेमा भए पनि अब रियल हो भन्ने थाहा छ नि, त्यही भएर आँसु आइहाल्छ क्या, त्यो एकदमै गाह्रो बनाउँछ।
तपाईँको अहिलेसम्मको फेभरेट फिल्म एन्जेला हो, तपाईँ आफैले बनाएको फिल्ममध्ये?
होइन, अब आफूले चाहिँ नि मैले पनि नराम्रा फिल्महरू बनाएको छु, त्यो फिल्महरू मलाई अहिले रियलाइज हुन्छ। विगतमा गरेका एक दुईवटा चलचित्रहरू छन्, गल्ती गरेको छु मैले त्यसमा, तर मलाई पछिल्लो पटक चलचित्र आफैलाई मन परेको एउटा चलचित्र पनि भयो। यो कुराले मलाई धेरै कुरा सिकाएको छ। तर अब त्यो बाहेक चाहिँ अन्य चलचित्रहरू छन्। वीरविक्रम मलाई मन परेको चलचित्र हो मेरो, लिलीबिली पनि एकदमै मन परेको चलचित्र हो, बोबी छ, थुप्रै छ, Blind Rocks.
Okay, thank you so much है त। बाँकी कुरा हामी फेरि अरू हलहरूमा गएर कुरा गरौँ।
Thank you very much. Thank you, thank you very much.
Thank you, thank you.
एकदमै।